नमस्ते हजुर। आज म अभिभावक र सन्तान बिचका केही मनमा लागेका विचारहरू, आफ्नो जीवनमा भोगेका कुराहरू तपाईँमाझ फेरि पनि सम्प्रेषण गर्दैछु। हामीले सन्तानलाई अरूसँग कम्पेयर गर्छौँ। फलानाको छोरो फर्स्ट भयो, फलानाको छोरो डान्समा फर्स्ट भयो, फलानाको छोरो एससी टप भयो, फलानाको छोरो एसएलसी टप भयो, हेर त फलानाको छोरोले त ए खेलाडी भएछ फलानाको छोरो भनेर अरू अरूलाई कम्पेयर गर्छौँ। हजुर, कहिले आफ्नो अनुहार ऐनामा हेर्नुभएको छ? सन्तानलाई पनि तपाईँहरू सफल भएको, तपाईँहरू ठुलो मान्छे भएको, तपाईँहरू डक्टर, पाइलट, इन्जिनियर भएको, तपाईँहरू राम्रो बिजनेसम्यान भएको, तपाईँहरू राम्रो कला भएको, तपाईँहरू राम्रो संस्कार भएको हेर्न चाहन्छन् सन्तानले पनि। अनि तपाईँ चाहिँ आफू दिनौदिन मोबाइलमा व्यस्त रहने, जाँड रक्सी, धुम्रपान, मद्यपान, तास, जुवा, रन्डीबाजीमा अग्रसर रहने अनि सन्तानलाई चाहिँ राम्रो फल फल्नुपर्छ, राम्रो वृक्ष बन्नुपर्छ भनेर अर्ती उपदेश दिएर हुँदैन हजुर। सन्तानलाई यदि राम्रो फल फलेको हेर्न चाहनुहुन्छ भने आफू पनि सही मार्गमा हिँड्नुहोस्। जुन कार्य तपाईँले गर्नुभएको छ त्यही कार्य सन्तानले गर्छन् हजुर। तसर्थ सन्तानलाई अरूसँग कम्पेयर गरेर, अरूसँग दाँजेर सन्तानको मनोबलमा असर नपुर्याउनु होला। सन्तानलाई सही मार्गनिर्देशन, सही संस्कार दिएर आफूले सही बाटोमा आफ्नो बाटो चाहिँ सही बाटो तय गर्नुहोला। अवश्य तपाईँको सन्तानले राम्रो वृक्ष बनेर राम्रो फल दिनेछन्। त्यसको लागि तपाईँ पनि राम्रो वृक्ष बनेर राम्रो फल उत्पादन गर्न जरुरी छ। जे तपाईँले गर्नुहुन्छ, जे तपाईँले सिकाउनुहुन्छ, त्यही तपाईँको सन्तानले सिक्छन् हजुर। तसर्थ अरूसँग कम्पेयर होइन, आफू इम्प्रुभ हुनुहोस्, आफू राम्रो बन्नुहोस् अनि सन्तानलाई बाबु मैले यस्तो गर्दैछु, तिमीले पनि यो बाटो हिँड्नुपर्छ है भनेर सिकाउनुहोस्। अवश्य राम्रो फल दिनेछन्। धन्यवाद। जय होस्, जय देश, जय नेपाल।